देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ।
नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बैंकिङमा स्वागत छ। म पूजा बेलबासे। दर्शकवृन्द, यस बैंकिङ कार्यक्रममा हामी नेपालका वित्तीय क्षेत्रका विद्यमान समस्या, समाधानका उपाय र आउँदा दिनमा यस क्षेत्र लगायतका विभिन्न विषयमा चर्चा गर्छौँ। यसैगरी आज हामीसँग हुनुहुन्छ बैंकिङ क्षेत्रका समसामयिक विषयमा रहेर कुराकानीका लागि निर्धन उत्थान ब्याङ्कका सीईओ जनार्दन देव पन्त। स्वागत छ यहाँलाई।
धन्यवाद पूजाजी।
बैंकिङ क्षेत्रको अहिलेको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
करिब 2400 बिलियन, 2400 अरब चाहिँ नि टोटल आउटस्ट्यान्डिङ लोन हो। अनि हाम्रो स्पेसली माइक्रो फाइनेन्समा चाहिँ नि 150 बिलियन टोटल आउटस्ट्यान्डिङ लोन हो। त्यसले गर्दाखेरिमा हाम्रो जुन पपुलेसन छ 3 करोड चान्चुन पपुलेसनको लागि यो लोन, यो इकोनोमी धेरै सानो हो भन्छु मैले चाहिँ नि। यसलाई चाहिँ नि व्यापक रूपमा बढाउनु जरुरी छ।
सेवा पुर्याउने उद्देश्यले चाहिँ स्थापित लघुवित्त क्षेत्रको प्रगति चाहिँ कस्तो छ अहिले?
लघुवित्त क्षेत्रको प्रगति चाहिँ नि राम्रो छ। बेसिकली के हो भन्दाखेरिमा हामीले खोजेको नेपाल स्ट्रङ, पावरफुल र रेस्पेक्टेबल नेपाल हो हामीले खोजेको। अब त्यसको लागि यो बटम अफ the पिरामिडमा हाम्रो पपुलेसन करिब 60 लाख, त्यो चाहिँ नि इकोनोमिकली यो के अरे यो लो इन्कम ग्रुपमा पर्नुहुन्छ हैन, पभर्टी लाइनभन्दा तल हुनुहुन्छ। त्यसले गर्दाखेरिमा उहाँहरूलाई माथि ल्याउनको लागि इन्कम जेनेरेटिङ एक्टिभिटिजमा उहाँहरूलाई माथि ल्याउनलाई यसले चाहिँ नि राम्रो भूमिका खेलेको छ।
लघुवित्तप्रति हेर्ने जुन नजर सर्वसाधारणको चाहिँ कस्तो पाउनु भएको छ?
लघुवित्तप्रति यो राम्रो छ, किन भन्दाखेरिमा बेसिकली लघुवित्तले के गर्छ भन्दा होपलेस भएको स्पेसली दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू, उहाँको कुनै सोर्स नै नभएको होइन, इन्भेस्टमेन्टको सोर्स नभएको, एजुकेसन नभएको, त्यस्तो किसिमकोलाई टार्गेट गरेर फाइनेन्सियल लिट्रेसी दिने, बिजनेस लिट्रेसी दिने, स्किल ट्रेनिङ दिने, एन्टरप्रेन्योरसिप ट्रेनिङहरू दिने, ती ट्रेनिङहरू दिएर त्यसपछि फन्ड फ्लो गर्ने अनि बिजनेस इन्कम जेनेरेटिङ बिजनेसमा इन्भेस्ट गर्नुहोस्, यसले आफ्नो लाइफस्टाइल चेन्ज हुन्छ होइन, गरिबीबाट माथि आइन्छ। यस्तो किसिमको अचुक भनौँ न गरिबीको औषधि उन्मूलन गर्ने यस्तो चिजलाई चाहिँ नि सबैले राम्रोसँग हेरेको मैले पाएको छु।
निर्धन उत्थान ब्याङ्कले चाहिँ गरिबीको चक्र हटाउनको लागि चाहिँ यो आएको छ जुन होइन, महिलाहरूको लागि चाहिँ बढी मात्रामा छ। तर पछिल्लो समयहरू के हेर्ने हो भने चाहिँ कस्तो खालको आरोप लागिरहेछ भने ब्याङ्कहरू बढी मात्रामा दुर्गम क्षेत्रमा भन्दा पनि अलिकति सहरीकरण भयो कि भन्ने पनि छ नि।
यसो छ, यो बेसिकली गरिबीलाई शून्यमा ल्याउनलाई होइन, गरिबीलाई शून्यमा कसरी ल्याउने भन्दाखेरिमा अनइम्प्लोइमेन्टलाई जिरोमा ल्याउने, गरिबीलाई शून्य ल्याउने भनेको सबैलाई इम्प्लोइड गर्ने, जब क्रिएट गर्ने, त्यसको लागि यो माइक्रो फाइनेन्स आएको हो। अब यसमा सुरुमा अब हामीहरू त निर्धन उत्थान त नेपालमा पहिलो माइक्रो फाइनेन्स हो होइन, बिना धितोको, धितै नभइकन लोन दिने, ग्रुप जमानीमा लोन दिने त्यस्तो टाइपको। अब हाम्रो अहिले पनि मिसनबाट हामी ड्रिफ्ट भएको छैनौँ। हाम्रो उद्देश्य गरिबीलाई शून्यमा ल्याउने हो। त्यसले गर्दाखेरिमा हामी 77 जिल्लामा छौँ। वास्तवमा योभन्दा अगाडि आषाढ मसान्तसम्म हाम्रो 179 ब्रान्चेस थियो ओभरअल इन्टायर कन्ट्रीमा 77 जिल्लामा होइन गरेर अहिले दुईवटा थप चाहिँ नि हामीले जुम्ला र रोल्पामा चुज गरेका छौँ। त्यो चाहिँ नि गरिबी हटाउनुको लागि नै जहाँ पपुलेसन डेन्सिटी पनि कम छ र त्यस्तो ठाउँमा अरू माइक्रो फाइनेन्सहरू जान हिचकिचाइ अथवा कमर्सियल ब्याङ्कहरू नै पनि जान हिचकिचाइरहेको बेलामा हामी गइरहेछौँ। किन भन्दा हाम्रो मिसन भनेको नेपालमा स्ट्रङ, पावरफुल र रेस्पेक्टेबल नेपाल बनाउनुको लागि यो के अरे पिरामिडको सबभन्दा तल रहेका दाजुभाइ दिदीबहिनीहरूलाई माथि समृद्धि पहिला उहाँहरूलाई माथि गराउनुपर्छ, माथि ल्याउनुपर्छ होइन। त्यो गर्नलाई चाहिँ नि यो के अरे इन्कम जेनेरेटिङ बिजनेसमा जानु पर्यो, त्यसको भर्याङसम्म उहाँहरूलाई ल्याउनु पर्यो होइन। के हुन्छ भन्दाखेरिमा यसमा तपाईँ सानो लघु होइन माइक्रो उद्योगी बन्नुहुन्छ, इन्डस्ट्रियलिस्ट, त्यसपछि त्यसको स्टेप भनेको के हो भन्दा माइक्रोबाट स्मल हुन्छ, स्मलबाट मिडियम हुन्छ अनि लार्ज स्केलको इन्डस्ट्रियलिस्ट हुन्छ। त्यो प्रोसेसमा जानलाई कुना काप्चामा जान जरुरी छ। त्यही हुनाले निर्धन जहाँ गरिबी छ त्यहाँ नै निर्धन उत्थान पुगेको छ।
यस सबै दुर्गम क्षेत्रमा पुग्न सफल भएको छ।
हामीहरू दुर्गम क्षेत्रमा सुगममा पनि छौँ, 77 जिल्लामा भएपछि, तर हाम्रो फोकस चाहिँ नि सुगममा भएको पनि गरिब, दुर्गममा भएको पनि गरिब, जहाँ गरिबी धेरै छ त्यहाँ नै पुग्ने हो। त्यसले गर्दाखेरि हामीहरू चाहिँ त्यहाँ पुगेकै छौँ। तर अहिले कम्पिटिसन धेरै भइसक्यो होइन, धेरै माइक्रो फाइनेन्सहरू आइसके। उहाँहरू अब कोही त दुर्गममा पनि हुन्छ, धेरैजसो आयुतिरै भएको मैले देख्छु।
उद्यमीहरूले लोन लिँदा चाहिँ उहाँले जुन लोन लिनुहुन्छ केही उद्योगको लागि, उद्योग गरौँ भनेर हिसाबले लिनुहुन्छ होइन, तर उहाँले त्यो लोन लिँदाखेरि चाहिँ अलिकति ब्याज चर्को भयो कि भन्ने पनि गुनासाहरू सुनिरहेको छ, के कसरी लिनुहुन्छ यसलाई?
ब्याज चर्को आवाज आएको हो, काम नगर्ने मान्छेलाई त चर्को हुन्छ। हाम्रो मङ्सिर 1 गतेदेखि यो 2075 सालदेखि म्याक्सिमम ब्याजै 17% छ होइन, 10%देखि 17%सम्म। मेरो विचारमा 17% नै सबभन्दा बढी ब्याज पनि महँगो होइन। किन भन्दा रिटर्न अन इन्भेस्टमेन्ट हेर्नुपर्छ। त्यो केही उपाय नै नभएको होइन, त्यस्तो मान्छेले काली लाग्दो गरिबीमा बसेको मान्छेले सानो तालिम पाएर होइन, स्किल ट्रेनिङ अथवा फाइनेन्सियल लिट्रेसीहरू पाएर सुरुमै 75,000 रुपियाँ पाएर आफूले केही सानो कामहरू, चिया पसल भयो अथवा गाई पालन, भैँसी पालन अथवा कुखुरा पालन होइन, बङ्गुर अथवा त्यस्तै केही साइकल पसल, केही न केही जीविकोपार्जनबाट व्यावसायिकतिर जानलाई, भर्याङ चढ्नलाई त्यो सानो पैसाले पनि धेरै रिटर्न गर्न सकिन्छ। त्यसमा के हुन्छ भन्दाखेरिमा नर्मली आफूलाई स्वरोजगार पनि भयो, अरूलाई रोजगार दिनु पनि पाइयो। त्यसपछि नर्मली सानो सानो दर्ता नभएको हुँदाखेरिमा ट्याक्समा आबद्ध पनि हुँदैनन्, अपरेटिङ एक्सपेन्सेस थोरै हुने भयो। त्यसले गर्दाखेरिमा रिटर्न हामीले के पाएका छौँ भन्दा रिटर्न अन इन्भेस्टमेन्ट 100%देखि 700%सम्म पाएका छौँ। त्यसले गर्दाखेरिमा 17% ब्याज तिर्न गाह्रो होइन काम गर्ने। यदि त्यो पैसा चाहिँ इन्कम जेनेरेटिङ एक्टिभिटिजमा गयो भने गाह्रो होइन, तर लोन लिएर सुनको सामानहरू किन्ने, गहनाहरू अथवा राम्रो राम्रो लुगा किन्ने अथवा ठुलो टिभी किन्ने, महँगो मोबाइल किन्ने, त्यसले त इन्कम दिएन। इन्कम नदिएपछि त्यसले समस्या हुन्छ। त्यस्तो केसमा 17% होइन 10% पनि महँगो हो भन्छु मैले।
यस्ता गुनासाहरू हटाउने केही कार्यक्रमहरू ल्याउनु भएको छ?
यस्ता यो त अवेरनेस हो, फाइनेन्सियल लिट्रेसी हो, बिजनेस लिट्रेसी हो होइन, यो एजुकेसन मार्फतै हुने हो। हामीले स्पेसली यो हरेक महिना हुने ग्रुप मिटिङहरू हुन्छ महिला दिदीबहिनीहरूको होइन, त्यो ग्रुप मिटिङमा चाहिँ नि हामीले यस्तो किसिमको एजुकेसनहरू दिने गर्छौँ।
व्यवसायहरूलाई चाहिँ कस्तो खालको सेवा सुविधाहरूको पहुँच पुर्याउनु भएको छ निर्धन उत्थान ब्याङ्कले चाहिँ?
विभिन्न किसिमको स्किल ट्रेनिङहरू, अन्टरप्रिनरसिप ट्रेनिङहरू हामी दिन्छौँ। जस्तो कहिलेकाहीँ अफ सिजन भेजिटेबल्सहरू भयो होइन, गोट रेजिङ भयो। अब बाख्राहरू गर्ने त हुन्छ, तर त्यसलाई जीविकोपार्जन किसिमले गर्ने एक किसिमको हुन्छ, व्यावसायिक किसिमले गर्ने होइन, त्यसबाट नाफा लिएर फेरि इन्भेस्ट गरेर त्यसलाई बिस्तारै यो जीविकोपार्जनबाट व्यावसायिक गर्दै औद्योगिकरणको लागि आधारहरू तयार गर्ने हाम्रो उद्देश्य हो खास चाहिँ नि होइन, मुलुकलाई समृद्धि बनाउने। त्यसले गर्दाखेरिमा उहाँहरूलाई चाहिने तालिमहरू हामीले पनि दिन्छौँ। त्यो बाहेक अरू अरू तालिम दिने संस्थाहरूसँग पनि हामीले कनेक्ट गराउँछौँ र यो रेगुलर ट्रेनिङ चाहिँ नि भइ नै राखेको हुन्छ ग्रुप मिटिङहरूमा।
निर्धन उत्थान ब्याङ्कका चाहिँ जुन सेवाग्राही चाहिँ कतिको सन्तुष्ट पाउनु भएको छ?
हामीहरूको सर्वेमा उहाँहरू सन्तुष्ट हुनुहुन्छ। किन भन्दा सुरुमा यो जुन हामीले 1993मा यो सुरु गऱ्यौँ, मार्चबाट पहिलो लोन चाहिँ त्यो बेला गएको थियो। त्यो बेलामा 3,000 4,000 लोन लिनेहरूको अहिले टोटल एसेट्स 5 करोड 6 करोडको पनि क्रिएट भएको छ, जसको केही पनि थिएन र जो चाहिँ नि अरूको घरमा काम गरेर होइन, मजदुरी गरेर बसेको महिला दिदीबहिनीहरू जो चाहिँ नि साँच्ची भन्यो भने चुलोबाट बाहिर आउनै सक्नु भएको थिएन होइन, त्यो बेलामा उहाँहरूसँग पैसा हुने त कुरै भएन। त्यसमाथि थिचोमिचो आफ्नै परिवारबाट पनि भइरहेको अवस्थामा त्यो अहिले चेन्ज भएको छ टोटल्ली। आफै सबै एक किसिमले लिडर जस्तो लिडरसिप ट्रेनिङ पनि हो यो, वास्तवमा सोसल बिजनेस हो होइन। कसरी ओभरअल फाइनेन्सियल मात्र नभएर नन फाइनेन्सियल एक्टिभिटिजहरू पनि त्यहाँ हुन्छ। त्यसले गर्दाखेरिमा धेरै चेन्ज भएको हामीले गाउँघरमा पाउँछौँ र उहाँहरूले म जहाँ जाँदा पनि म प्राय हिँड्ने गर्छु होइन, जिल्लाहरूमा, गाउँ गाउँहरूमा, नुक एन्ड कर्नरहरूमा देशको, उहाँहरूले चाहिँ नि पोजिटिभ, यसले गर्दाखेरिमा म यो स्थिति दर्दनाक स्थितिमा थिएँ, कहाली लाग्दो गरिबी स्थितिमा थिएँ, यसरी मेरो शोषण हुन्थ्यो, बाहिर मात्र होइन घरैभित्रबाट पनि यसरी शोषण हुन्थ्यो होइन, तर अहिले चाहिँ नि म यसरी बाहिर फ्री भएको छु, इकोनोमिकली फ्री भएको छु भन्ने धेरै कथाहरू सुन्नमा आएको छ। त्यसले गर्दाखेरिमा हामी सन्तोष छौँ हामीले गरेको काममा।
सेवाग्राहीहरू चाहिँ सन्तुष्ट छन् निर्धन उत्थान ब्याङ्कबाट चाहिँ?
सेवाग्राहीहरू सन्तुष्ट भएको हामीले पाएका छौँ, पूर्ण रूपमा सन्तुष्ट भएका छौँ। तर कसै कसैले पैसा लिएर अहिले मैले भने जस्तो इन्कम जेनेरेटिङ एक्टिभिटिजमा नलगाएर होइन फजुल खर्च गर्यो भने त त्यसले समस्या पार्छ। त्यस्तो केस बाहेक नर्मली चाहिँ नि सेवाग्राहीहरू दिदीबहिनीहरू सन्तुष्ट हुनुहुन्छ र त्यसको लागि हाम्रो स्टाफ अफिसर्सहरू, फिल्ड अफिसर्सहरू पनि महिला दिदीबहिनीहरूकै घरमा जाने, प्रोजेक्टमा जाने, घरमा भएको प्रोजेक्टमा हेर्ने, त्यो पैसा चाहिँ नि सदुपयोग भएको छ छैन, इन्कम जेनेरेटिङ एक्टिभिटिजमा गएको छ छैन, त्यो फन्ड फ्लो भएदेखि अन्तिमसम्म उहाँहरूले त्यो मोनिटर गर्ने हुँदाखेरिमा हाम्रो स्टाफहरू पनि सन्तोष हुनुहुन्छ। त्यो बाहेक विशेष गरी गरिबीको यो चक्रमा, ट्र्यापमा पारिएका महिला दिदीबहिनीहरू पनि पूर्ण रूपमा सन्तोष भएको उहाँहरूको कथाहरूबाट, वास्तविक कथाहरूबाट थाहा हुन्छ।
थोरै तरलताको कुरालाई जोडेँ मैले। तरलताको अहिले अभाव तलमाथि भइ नै रहेको छ होइन, केही समयदेखि नै। यो हरेक वर्ष यसै तरलताको अभाव झल्किरहने पनि रहेको छ, यसलाई कसरी लिनुहुन्छ?
हाम्रो स्पेसल्ली निर्धन उत्थान मैले काम गरेको संस्थामा तरलताको अभाव चाहिँ छैन। किन भन्दा हाम्रो केसमा करिब 16 बिलियन, 16 अरब लोन गएको छ र उहाँहरूकै महिला दिदीबहिनीहरूकै डिपोजिट 9 बिलियन जति छ होइन, र बाँकी डिफरेन्स चाहिँ नि हामीले बरो गरेका छौँ। बरो गर्न हाम्रो संस्था चाहिँ नि अलि strong financial balance sheet strong भएको हुँदाखेरिमा कुनै समस्या छैन। त्यो बाहेक इन्टरनेसनली पनि वर्ल्ड ब्याङ्कको आइएफसीले पनि पैसा दिन्छु भनेर आएको छ। हामीले सेन्ट्रल ब्याङ्कमा अप्लाई गरिरहेका छौँ एप्रुभलको लागि, नेपाल राष्ट्र ब्याङ्कमा त्यो प्रोसेसमै छ। हामीहरूको लागि चाहिँ नि त्यति तरलताको अभाव भएको मैले फिल चाहिँ नि गरेको छैन, तर छापामा त्यो सुन्न आएको छ। मुख्य कुरो के छ भन्दाखेरिमा लोनहरू चाहे त्यो कमर्सियल ब्याङ्क होस् चाहे कुनै पनि फाइनेन्सियल इन्स्टिट्युटमा इन्कम जेनेरेटिङमा मात्रै धेरै जानुपर्छ। हाम्रो जस्तो देशमा चाहिँ नि कन्जम्सनमा बढी खर्च भइरहेको छ, तपाईँले देखिहाल्नु भएको छ। टोटल ट्रेड हेऱ्यो भने 1 रुपियाँ हामीले एक्सपोर्ट गऱ्यौँ भने 13.5 रुपियाँ चाहिँ नि इम्पोर्ट गरेर ठुलो खाडल क्रिएट भएको छ। यसको मतलब के हो भन्दाखेरिमा नन इन्कम जेनेरेटिङ बिजनेसमा धेरै गएको छ, इन्भेस्टमेन्टमा गएको छैन, त्यो एसेट क्रिएट हुने टाइपको छैन। यसले गर्दा हामीले ओभरअल बिहेभियरै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
लघुवित्त वित्तीय संस्थाहरूमाथि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
नेपाल राष्ट्र ब्याङ्कको भूमिका लघुवित्त यो के अरे माइक्रो फाइनेन्सहरूलाई चाहिँ नि सुरुदेखि नै पोजिटिभ भूमिका छ, अभिभावकको भूमिका छ। वास्तवमा यो के अरे 5% टोटल लोन आउटस्ट्यान्डिङको 5% डिप्राइभ्ड सेक्टरमा जानुपर्छ भन्ने सेन्ट्रल ब्याङ्क राष्ट्र ब्याङ्कको पोलिसी छ। वास्तवमा अरू कन्ट्रीमा यो भएको मैले पाएको छैन। यो असाध्यै राम्रो हो। यसले चाहिँ नि नेपालको गरिबी स्वाट्टै घट्नमा सहयोग गरेको छ। उहाँहरूको असाध्यै राम्रो भूमिका छ।
लघुवित्त बैंकहरू तथा अरू कमर्सियल बैंकहरूलाई पनि बढी सेवामुखी भन्दा अलिकति नाफामुखी भयो कि भन्ने पनि छन्, यसलाई कसरी लिनुहुन्छ?
लघुवित्त यो ट्रिकी छ अलिकति, ट्रिकी इन the sense नाफा पनि अलिकति गर्नै पर्छ, तर चर्को ब्याज गर्नुहुन्न। मैले भनिसकेँ मङ्सिर 1 गतेदेखि हाम्रो निर्धन उत्थानको चाहिँ नि ब्याजदर 17% मात्रै छ, म्याक्सिमम् 17%, त्यो धेरै होइन, होइन। अब महिला दिदीबहिनीहरूको घरमै पुगेर सेवा दिनुपर्ने, कमर्सियल ब्याङ्क जस्तो ग्राहकहरू, क्लाइन्टहरू बैङ्कमा जाने होइन कि बैंक होइन वित्तीय संस्था, लघुवित्तहरू महिला दिदीबहिनीहरूको घरमै जाने हुँदाखेरिमा अपरेटिङ कस्ट अलिकति एक्सपेन्सिभ हुन्छ, महँगो हुन्छ। त्यसपछि त्यसलाई मोनिटरिङ गर्ने पनि महँगो हुन्छ, किन भन्दा लिट्रेसी कम भएको होइन, बिजनेस लिट्रेसी कम भएको, शिक्षा कम भएको महिला दिदीबहिनीहरूलाई मतलब पिरामिडको सबभन्दा तल भएको इन्कमको हिसाबले महिला दिदीबहिनीहरूलाई एकातिर फाइनेन्सियल लिट्रेसी, अरू स्किल ट्रेनिङ, एन्टरप्रिनरसिप ट्रेनिङहरू पनि दिनुपर्ने र अर्कोतिर घर दैलोमा पनि पुग्नुपर्ने परिस्थितिले गर्दाखेरिमा खर्चहरू अलि बढी हुँदाखेरिमा यो ब्याज सत्र भएको हो। तर रिटर्न अन इन्भेस्टमेन्ट उहाँहरूको हिसाबले महँगो भएन, किनभने स्वरोजगार पनि भयो, अरूलाई रोजगार दिनु पनि पाइयो र प्रोजेक्ट हेरिकन मैले भर्खर भने 100 ROI, return on investment per annum 100%देखि 700%सम्म भएको हुँदाखेरिमा यो नबुझेको मान्छेहरूले बोल्ने कुरा हो, यसमा ठगी भएको छ, यस्तो भएको छ भन्ने। किन भन्दाखेरिमा नेपालमा मतलब 2001तिर अराउन्ड 50% होइन गरिबीको रेखा मुनि भएको कन्ट्री चाहिँ नि अहिले आएर यो इकोनोमिक सर्वेले यो 2018को हेऱ्यो भने 21.6% मात्रै बिलो पभर्टी लाइनमा हुनुहुन्छ भनेको छ। त्यसमा धेरै हदसम्म लघुवित्तको योगदान भएको मैले पाएको छु। रेमिटेन्स पनि हो, तर रेमिटेन्स इन्कम जेनेरेटिङ होइन।
थोरै सन्दर्भ चाहिँ यो निर्धन उत्थान ब्याङ्कमै जोड्न चाहेँ मैले। कस्तो खालको सेवाहरू चाहिँ प्रवाह गरिरहनु भएको छ अहिलेको समयमा हेर्दाखेरि चाहिँ?
निर्धन उत्थानबाट हामीहरूले सबै के अरे फ्लोहरू, क्यास फ्लो डिसबर्स जब लोन गर्छौँ हामी, यो जम्मै इन्कम जेनेरेटिङ एक्टिभिटिजमा मात्रै जान्छ, नयाँ वा एक्सपेन्सन होइन। त्यसमा बेसिकली अब गाउँघरमा जीविकोपार्जनको लागि भएको के हुन्छ भन्दाखेरिमा भेजिटेबल्स हुन्छ होइन, नपढेको नलेखेको नर्मली एजुकेसन नभएको महिलाले के जाने हुन्छ, गोट रेजिङ हुन्छ होइन, बाख्रा पाल्ने, भैँसी पाल्ने, गाई पाल्ने, बङ्गुरहरू पाल्ने, त्यस्तै अरू अफ सिजन भेजिटेबल्सहरू, सानातिना पसलहरू, टेलरिङहरू, ब्युटी पार्लरहरू आदि इत्यादि विभिन्न किसिमका हामीले 80-90वटा टाइपका प्रोजेक्टहरूमा लोन प्रवाह गरेका छौँ। तर तालिम दिएर, तालिम नदिइकन हुँदैन। कसरी बजेट गर्ने, कसरी सेभिङ गर्ने, त्यो टाइपको सेवाहरू पनि हामीले सिकाएका छौँ। किनभने समस्या पर्दाखेरिमा माइक्रो फाइनेन्स भनेको खालि लोन दिने मात्र होइन, सेभिङ्स पनि हो। दुःख परेको बेलामा सेभिङ्स चाहियो, केटाकेटीहरूलाई पढाउनलाई सेभिङ्स चाहियो, बुढो हुँदाखेरिमा औषधि उपचार गर्नलाई सेभिङ्स चाहियो होइन। त्यस्तै माइक्रो इन्सुरेन्स पनि हो, इन्सुरेन्स जरुरी हुन्छ, भोलि आपद विपद पर्दा इन्सुरेन्सले जोगाउँछ। त्यस्तै रेमिटेन्स होइन, रेमिटेन्स पनि हो। त्यो बाहेक हेल्थ र एजुकेसन बारेमा पनि हामीले आफ्नो त्यो ग्रुपहरूमा त्यो बताउने गर्छौँ। त्यो बाहेक फाइनेन्सियल लिट्रेसी, बिजनेस लिट्रेसीको क्लासहरू पनि ठाउँ ठाउँमा हामीले लिने गर्छौँ। यिनै सुविधा, यिनै प्रडक्टहरू हुन्।
आगामी योजना के छ अब?
हाम्रो नयाँ योजना के छ भन्दाखेरिमा अझै पनि यही स्पेसल्ली अल्ट्रा पुवर पनि छ। अल्ट्रा पुवर भनेको असाध्यै पुवर, आज हामीले काम गरेन भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले टेबलमा खानै छैन, मतलब फुडै छैन, यो पभर्टी ट्र्यापमा अझै पनि ठाउँ ठाउँमा हुनुहुन्छ। त्यस्तो किसिमको प्रोग्रामहरू, त्यसलाई हामीले के गर्छौँ भन्दाखेरिमा सुरुमा पहिला ग्रुपमा आउनलाई रिक्वेस्ट गर्ने 3 महिनासम्म होइन, त्यसपछि सेभिङ्सको अलिअलि सिकाउने, तालिम दिने, त्यसपछि एसेटहरू हामीले कहिलेकाहीँ ट्रान्सफर गर्छौँ, एक दुईवटा बाख्रा, एक दुईवटा बङ्गुर होइन, अथवा त्यस्तै किसिमको के हुन्छ, अथवा सिमेन्ट त्यो खोर बनाउनलाई त्यस्तो किसिमको पनि कहीँ कहीँ अल्ट्रा पोर असाध्यै गरिबी छ, जसको चाहिँ नि माइक्रो फाइनेन्सको क्लाइन्ट हुन पनि उहाँहरू सक्नुहुन्न। किन भन्दा माइक्रो फाइनेन्सले त इन्कम जेनेरेटिङलाई मात्रै दिने भयो, उहाँहरूको इमिडिएट होइन रुफ चाहिएला होइन, फुड चाहिएला, कपडा चाहिएला, त्यो इमिडिएट निड सल्भ गर्ने नसक्ने मान्छेहरूलाई हामी अल्ट्रा पुवर भन्छौँ। उहाँहरूलाई पनि हामीले माथि उकास्नु पर्यो। त्यो गर्नलाई त्यस्तो किसिमको प्रोग्रामहरू पनि छ। त्यो बाहेक जो चाहिँ नि एक्सक्युज मी, जो चाहिँ नि यो माइक्रोमा मात्रै बसिराख्नुभयो उहाँलाई त्यो समृद्धिको भर्याङ चढ्नको लागि माइक्रोबाट स्मल बिजनेसमा जानको लागि त्यसलाई स्किल ट्रेनिङहरू, अन्टरप्रिन्योरसिप ट्रेनिङहरू त्यस्तो किसिमको बिस्तारै गराएर माइक्रोबाट ग्रेजुएट गराउँदै लग्ने हाम्रो योजना छ। त्यो बाहेक यो के अरे बिजनेस सोलुसन्स छ नि अहिले, डिजिटल बिजनेस सोलुसन्सहरू, त्यो पनि के के अभाइलेबल छ अहिले इन्टरनेसनल्ली, त्यसलाई एडप्ट गर्ने पनि हाम्रो योजना छ यो सालमा।
अहिले लघु वित्तको चाहिँ चुक्ता पुँजी वृद्धि हुने अवस्था के छ?
अहिले अब माइक्रो फाइनेन्सहरू 2 करोडदेखि लिएर 100 करोडसम्मको 1 अर्बको छ। अब हामीहरूको चाहिँ नि वान अफ the largest हो, नेपालको पहिलो पनि हो होइन प्राइभेट सेक्टरमा, त्यो बाहेक लार्जेस्ट माइक्रो फाइनेन्स पनि हो, 1 अरबको छ। त्यो बाहेक हामीले 20% बोनस दिएर 120 करोडको हुँदैछ। सायद हामीलाई त समस्या नहोला, तर धेरै माइक्रो फाइनेन्स भएको हुनाले मलाई के लाग्छ भन्दाखेरिमा सेन्ट्रल ब्याङ्कले यसमा हेर्छ नै होला, किन भन्दा मल्टिपल फाइनेन्सिङहरू भइरहेका छन्, त्यसलाई मर्जमा जानलाई त्यो किसिमको पोलिसीहरू आउँछ भन्ने मैले छापामा सुनेको छु।
आपसमा मर्ज हुने अवस्था छ कि छैन लघु वित्तहरूको चाहिँ?
आपसमा मर्ज हुने सम्भावनाहरू प्रशस्त छ, किन भन्दा कति माइक्रो फाइनेन्सहरू एउटै ग्रुपले खडा गरेको माइक्रो फाइनेन्सहरू छ। त्यो बाहेक गरिब महिला दिदीबहिनीहरूलाई फन्डहरूको ओभरफ्लो भयो र बिजनेस लिट्रेसी अपुग हुन्छ होइन। इनफ्याक्ट हाम्रो देश गरिब भएको पनि बिजनेस लिट्रेसी नभएर त हो नि होइन। सबैजना हामीहरू जबमा मात्रै जाने, उमा के अरे बिजनेसमा नजाने, त्यसले गर्दाखेरि भएको। त्यस्तै यसमा पनि धेरै माइक्रो फाइनेन्स भएर एउटै महिला होइन, त्यही महिलालाई सबैले फन्ड ऊ डिस्बर्स गर्न लोन दिन खोज्यो भने त उसको कपासिटीभन्दा बाहिर गएपछि नराम्रो हुन्छ, त्यसले एक्सिडेन्ट हुन्छ। त्यसले गर्दाखेरिमा मर्ज अप्सन होइन, वास्तवमा देशको लागि कम्पल्सन हो।
निर्धन उत्थान बैंक जुन गरिबी निवारणको लागि चाहिँ जहिले पनि तत्पर भइरहेको हुन्छ, जहाँ पनि जस ग्रामीण भेगमा पनि पुगेको छ, लोन दिने, सेभिङ पनि गर्ने, हरेक काममा सेवा पुर्याइरहेको छ। यसमा मैले के जोड्न चाहेँ भने गरिबी निवारण गर्दै गर्दा चाहिँ विभिन्न विद्यार्थीहरू अहिले जुन पढ्ने तर रोजगार नहुँदाखेरि बाहिर जाने अवस्था आएको छ। अहिले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ भर्खर मात्रामा जारी गरेको शैक्षिक लोन लिन मिल्ने भन्ने पनि छ। लघु वित्तको यो अवस्था चाहिँ के छ? शैक्षिक लोन दिन्छ या दिँदैन?
हाम्रो शैक्षिक लोन प्रडक्ट पनि छ। वास्तवमा पूजाजीले राम्रो क्वेसन उठाउनु भयो। हाम्रो एजुकेसनै के छ भन्दाखेरिमा हाम्रो overall pattern, mindset, study hard अनि गेट गुड जब भन्ने छ। वास्तवमा हामीले के भन्नुपर्ने हो भन्दाखेरिमा यो एन्टरप्रेन्योर होइन, उद्योगीहरू, इन्डस्ट्रियलिस्टहरू निकाल्ने माइन्डसेटहरू डेभलप गर्नुपर्ने हो। त्यही हुनाले नै हामीहरू देशै गरिब भएको कारण त्यो हो। पहिला पहिला अब लाहुर जाने भन्ने गाउँघरमा होइन चलन थियो, त्यो भनेकै काम खोज्न जाऊ भनेको हो। त्यसलाई चेन्ज गरेर हामीहरूले यो के माइक्रो फाइनेन्सको के गरिरहेका छौँ भन्दाखेरिमा जब सिकर होइन कि जब गिभर, आफू पनि स्वरोजगार बन्ने, अरूलाई पनि जब दिने, रोजगार दिने, त्यो टाइपको एजुकेसनहरू ग्रुपहरूमा दिन्छौँ। निर्धन उत्थानको चाहिँ नि 16,000 ग्रुप नेसन वाइड छ, 3,25,000 क्लाइन्ट हुनुहुन्छ, घरधुरीमा आबद्ध भएको छ 3,25,000। त्यहाँ चाहिँ नि हामीहरू यही के अरे शैक्षिक कर्जा यो सबैमा जोड दिन्छौँ हामीले, एजुकेसन सबैमा।
ब्याज सम्बन्धी जोड्न चाहेँ होइन, कमर्सियल ब्याङ्कहरूले चाहिँ 7% जति ब्याज चाहिँ जोड्ने भनेको छ, तर लघु वित्तको अवस्था चाहिँ के छ?
यसो छ, हामीहरूको कस्ट अफ फन्ड नै 7 भन्दा बढी पर्छ। कसैले पनि आफ्नो कस्ट अफ फन्डभन्दा सस्तोमा दिन सक्दैन, त्यसले गर्दा त्यो भयो भने कोल्याप्स हुन्छ होइन, ब्याङ्क्रप्सी हुन्छ, त्यो चाहिँ नि सम्भावना छैन अनलेस गभर्मेन्टले सब्सिडाइज गर्यो भने त्यो गर्न सकिन्छ। र वास्तवमा लघुवित्त मार्फत सब्सिडाइज गर्यो भने गरिबभन्दा गरिब होइन, पिरामिडको सबभन्दा तल रहेका महिला दिदीबहिनी दाजुभाइहरूमा इफेक्टिभली पुग्छ जस्तो मलाई लाग्छ।
कृषिमा कति लगानी गर्न चाहिँ कतिको उत्साहित के छ लघु वित्तको अवस्था?
लघुवित्तको कर्जाहरू कृषिमै हो जाने, किन भन्दाखेरिमा नर्मली कम एजुकेसन भएको हाम्रो ग्राहकहरू भएको दिदीबहिनीहरू भएको हुँदाखेरिमा यो जाने 70 निर्धनको भन्यो भने निर्धन उत्थानको 70% लोन चाहिँ नि कृषिमै गएको छ। किन भन्दा सबै चिज बेस्ड अन कृषि नै हो। लाइभ स्टक भन्नुहोस् कृषि हो होइन, अफ सिजन भेजिटेबल्स भन्नुहोस्, कृषि हो। धेरै लोनहरू कृषिमै जाने हो। यो मार्केटमा आए जस्तो ब्युटी पार्लर योमा मात्रै दियो भनेर छापामा लेखेका छन्, त्यो कुरो चाहिँ नि सत्य होइन। करिब 20देखि 30% त्यस्तोमा गएको हो। 90देखि 70% लोन चाहिँ नि कृषिमै गएको छ, प्रवाह भएको छ।
र अन्त्यमा चाहिँ लघुवित्तहरूले आर्थिक विकासलाई द्रुत बनाउन चाहिँ के गर्न सक्छ अब चाहिँ?
पिरामिडको सबभन्दा तल रहेका महिला दिदीबहिनीहरूको आर्थिक स्थिति उकास्नलाई, छिटो उकास्नलाई यसले सहयोग गरेको छ र वास्तवमा गरिबी स्वाट्टै घटेको छ। यो भयो पिरामिडको तल तहमा रहेका। अब बिस्तारै इकोनोमी उहाँहरूको माथि आएपछि, गरिबीबाट माथि आएपछि अब फास्ट ट्र्याकमा कन्ट्री जानुपर्छ। हाम्रो अहिलेको इकोनोमी चाहिँ नि करिब 27 बिलियन डलरको इकोनोमी हो 2080मा। यो चाहिँ नि असाध्यै सानो छ इकोनोमी। यसलाई चाहिँ नि हामीले बढाएर कमसेकम 1 ट्रिलियन डलरको इकोनोमी बनाउनुपर्छ। त्यो भनेको 1000 बिलियन डलर होइन, 1000 अरब डलरको। त्यो बनाउनलाई इन्भेस्टमेन्टहरू प्रशस्त मात्रामा हेभी इन्भेस्टमेन्टहरू गर्नुपर्यो, स्पेसली यो के अरे इनर्जी र कनेक्टिभिटीमा। त्यो कामहरू भइ नै राखेका छन्, तर त्यसले पुग्दैन। त्यसमा सरकारले मात्र गरेर हुँदैन, प्राइभेट सेक्टरमा हामीहरू घर घरबाट त्यो हुनुपर्छ। घर घरहरूमा जस्तो अब यो विकास गर्नलाई गभर्मेन्टहरूले अब प्रोसेस गरिरहेछ। गभर्मेन्टले यो नेपालको क्रेडिट रेटिङ भन्ने प्रोसेस सुरु गरेको छ, सोभरेन क्रेडिट रेटिङ। त्यसपछि बिस्तारै फन्डहरू बाहिरबाट लोन लिने प्रोसेसहरू सुरु होला हेभी इन्भेस्टमेन्टको लागि। ठुल्ठुला प्रोजेक्टहरूलाई क्वालिटी प्रोजेक्ट हामीलाई चाहिएको छ, धेरै प्रोजेक्टभन्दा पनि क्वालिटी प्रोजेक्ट जसले चाहिँ नि इकोनोमीलाई गरिब देशबाट होइन, लो इन्कम कन्ट्रीबाट असाध्यै धनी देश बनाउन सकोस्, त्यसको लागि हेभी इन्भेस्टमेन्ट चाहिन्छ, गभर्मेन्टले गर्छ। त्यो चाहिँ नि जहाँ फास्ट ट्र्याकमा ग्रोथ हुन्छ, जसले इन्कम जेनेरेट गर्छ, त्यस्तोमा चाहिँ नि इन्भेस्टमेन्टको प्रोसेसमा गइरहेछ गभर्मेन्ट। त्यसलाई हामीले पनि साथ दिनुपर्छ। हामीले नचाहिँदो चिजहरू, नचाहिँदो ठुल्ठुलो नचाहिँदो सामानहरू होइन, विलासिताका सामानहरू छोडेर, सुन चाँदी गहनाहरू छोडेर त्यसलाई बेचेर गभर्मेन्टले यदि त्यस्तो टाइपको प्रोजेक्टहरू ल्याउँछ भने त्यस्तो बन्डहरूमा चाहिँ नि हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ जस्तो लाग्छ र आउट अफ बक्समा सोच्नुपर्छ। उदाहरणको लागि जस्तो चन्द्रगिरी भन्यो होइन, त्यहाँ हामी लोकल गइरहेका छौँ। त्यस्तै अब नजिकै हाम्रो छिमेकी इन्डिया छ, त्यहाँ 1.2 बिलियन पपुलेसन छ होइन, 120 करोड। त्यसको 1% मात्र हामीले ल्याउन सक्नको लागि त्यस्तै प्रोजेक्टहरू, समिटहरू, हिमालय भनौँ न जहाँ हिउँ छ र त्यहाँ केबल कारबाट हामी जाने होइन, मान्छेहरूले त्यसरी टुरिस्ट फ्लोहरू, त्यस्तो त्यस्तो प्रोजेक्टहरू आउट अफ बक्स सोचेर गभर्मेन्टले प्रोजेक्टहरू बनाएर गभर्मेन्ट र हामी इन्डिभिजुअल नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर प्रोजेक्ट गऱ्यौँ भने त्यस्तो किसिमको प्रोजेक्टहरूमा इन्भेस्ट गरेपछि टुरिस्ट फ्लोहरू पनि हुने र हाम्रो इकोनोमी पनि ग्रोथ हुने हुन्छ जस्तो मलाई लाग्छ।
हवस् त, तपाईँको केही छोटो समय दिएर लघुवित्त वित्तीय संस्थाहरूको अहिलेको अवस्थाको बारेमा केही जानकारी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई आफूलाई मन लागेका कुराहरू यहाँ आएर बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद पूजाजी।
हवस् त, ब्याङ्किङ कार्यक्रम आजलाई यति नै। अर्को हप्ता नयाँ श्रृङ्खलासहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।
देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ।